हेलो एभ्रिवान, म चाहिँ डाक्टर नवीन इन्ट्रान्स डोजबाट। आज हामी इन्ट्रान्स डोजमा एउटा नयाँ ब्याच इन्ट्रोड्युस गर्दैछौँ। हामीले करिब 5-6 वर्षबाट सी इक्जामको लागि अनलाइन क्लासेसहरू रन गरिरहेको छौँ र सँगसँगै 5-6 इयर्सबाटै हामीले पोखरा सराङकोटमा इनहाउस होस्टेल पनि चलाइरहेको छौँ है। इनहाउस होस्टेलको रिजल्ट चाहिँ एभ्री इयर एकदमै राम्रो हुन्छ। सँगसँगै इनहाउस होस्टेलको एउटा सधैँ लिमिटेसन थियो, त्यो भनेको सिट एकदमै छिटो प्याक हुन्थ्यो है त। यो कुरा एकदमै धेरै स्टुडेन्टहरूले डिमान्ड गर्नुभएको थियो, एकदमै धेरै स्टुडेन्टहरूले हामीलाई पनि गाइड गरिदिनु पऱ्यो। जुन तरिकाले इनहाउस होस्टेलमा क्लासेसहरू हुन्छ, जुन तरिकाको मेन्टरसिप हुन्छ, जुन तरिकाको टाइम टेबल हुन्छ, जुन तरिकाको इक्जाम हुन्छ है, त्यो हामी घरमै बसेर गर्न चाहन्छौँ अथवा यो पटक झन् ऱ्यापअप पछि यति धेरै सिटहरूको डिमान्ड भयो कि होइन, हामीले त्यसलाई रोक्नै सकेनौँ है त। पहिला चाहिँ धेरै इन्ट्रोड्युस गरेको थिएनौँ, अहिले चाहिँ हामी अफिसियली हाम्रो जुन एकदमै पपुलर ब्याच छ, इन हाउस होस्टेल ब्याच छ, त्यहीलाई हामीले अनलाइन इन हाउस क्लासमा लिएर आएको छौँ। यसमा के के हुन्छ, के के फिचर्सहरू हुन्छ, कसरी जान्छौँ हामी है, र तपाईँको मार्क्स इम्प्रुभमेन्ट ग्यारेन्टी कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा म तपाईँसँग डिटेलमा डिस्कसन गर्छु। सुरुमा म तपाईँलाई इन्ट्रोड्युस गर्न चाहन्छु यो हाम्रो ब्याच 1 है, त्यो चाहिँ ब्याच 1 हो। एउटा ब्याचमा लिमिटेड स्टुडेन्टहरू हुन्छन्। यो ब्याच मैले भिडियो नै बनाएको छैन, तैपनि यो ब्याचमा म्याक्सिमम् सिटहरू प्याक भइसकेको छ। जम्मा 10वटा सिट बाँकी छ है त हाम्रो अनलाइन इन हाउस ब्याचमा है त। म यो कोर्सको फिचरहरू एकदमै तपाईँलाई एकदमै क्लियर पारामा भन्छु र कसरी जान्छ, कसरी हुन्छ पनि भन्छु। यदि तपाईँलाई मलाई यो सुइटेबल छ जस्तो लाग्यो भने तपाईँ इनरोल गर्न सक्नुहुन्छ है, इनरोल गर्न सक्नुहुन्छ र तपाईँले आफूले आफ्नो इम्प्रुभमेन्टहरू हेर्न सक्नुहुन्छ। होइन म आफै पढ्न सक्छु, मलाई यस्तो स्ट्रिक्ट डिसिप्लिनमा चाहिँदैन, यसरी मलाई पढ्न छैन भनेर भन्नुहुन्छ भने आफ्नै तरिकाले पनि पढ्न सकिन्छ। आफ्नै तरिकाले पढ्दै हुनुहुन्छ भने पनि गाइड गर्ने कुरामा, हेल्प गर्ने कुरामा हामी गरिरहेको छौँ र गर्छौँ पनि है त। फर्स्टमा हेर्नुहोस्, तपाईँको म कोर्सको केही फिचर्सहरू भन्न लागेँ। 10 hour Zoom live class slash mentorship लेखेको हुन्छ है। यसमा चाहिँ के हुन्छ दाइ भनेर सबभन्दा म्याक्सिमम् क्वेसन मलाई यसमै क्वेसन्स गर्नुभएको छ। म यसको बारेमा डिटेलमा भन्न चाहेँ तपाईँहरूलाई। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जसरी इन हाउसमा हामीले विद्यार्थीलाई बिहान बिहान उठाउँछौँ, क्लासमा बस्नुहुन्छ, क्लासमा पढाउँछौँ, क्वेसन डिस्कसन गर्नुहुन्छ, पढ्न दिन्छौँ, क्वेसन्सहरू सोध्छौँ नि, त्यही प्याटर्न हुन्छ है। यहाँ चाहिँ हामी बिहान 7 बजीबाट सुरु गर्छौँ र विद्यार्थीहरूसँग दुईवटा डिभाइस हुनुपर्छ है त, दुईवटा मोबाइल अथवा एउटा ल्यापटप अथवा मोबाइल है त। एउटाबाट केही भिडियोहरू हेर्नु पऱ्यो, केही पढ्न पऱ्यो भने पढ्नुहुन्छ। एउटामा सधैँ जुम अन हुन्छ है त, जुम अन हुन्छ। बिहान 7 बजे स्टुडेन्टहरू जोइन गर्नुहुन्छ, 7 बजीदेखि 10 बजीसम्मको एउटा सेसन हुन्छ है त। 7 बजे बेला बेलामा के अरे 6:30 बजे पनि गर्न सकियो। टिचरको के अरे एभाइलेबिलिटी, टिचर र स्टुडेन्टहरूसँग मिलेर 6:30 बजे पनि जान सक्छ है त। नर्मली बिहान 3 घन्टाको एउटा सेसन हुन्छ, त्यतिखेर टिचरहरू आउनुहुन्छ, पढाउनुहुन्छ केही क्वेसन्सहरू है त, पढाउनुहुन्छ र स्टुडेन्टहरू पनि जुममै हुन्छ। स्टुडेन्टहरू लिमिटेड स्टुडेन्टहरू हुन्छन् है त, जुममै हुन्छन्। टिचरले केही कुराहरू आज जुन पढ्ने टपिक हो पढाउनुहुन्छ। फर इक्जाम्पल मैले तपाईँलाई आज प्लाज्मोडियमको टपिक भन्न पऱ्यो भनेपछि प्लाज्मोडियमको बारेमा ब्रिफ केही कुराहरू पढाउनुहुन्छ है त, तपाईँलाई केही कुराहरू भनिदिनुहुन्छ होइन। त्यसपछि स्टुडेन्टहरूले पनि जसले पढिसकेको छन् उनीहरूले मजाले जुममा भिडियो अन गरेर पढ्छन्। इनकेस केही भएर क्लास एटेन्ड भएन भनेपछि हामीले प्यारेन्ट्सहरूको छुट्टै ग्रुप बनाएको हुन्छौँ, त्यहाँ पनि इन्फर्म गर्छौँ है त। अनि प्यारेन्ट्सहरूलाई पनि इन्फर्म गर्छौँ हामीले है त। एउटा छुट्टै मेन्टर हुनुहुन्छ, दिनभरि सबै कुराहरू हेर्नको लागि सबै टिचरहरू आउनुहुन्छ, टिचरले हेरिदिनुहुन्छ। 7देखि 10 बजीसम्म यो प्लान आउट गर्छौँ र क्लास एन्ड हुनभन्दा पहिला, फर्स्ट सेसनको क्लास एन्ड हुनभन्दा पहिला टिचरले सबैलाई क्वेसन सोध्नुहुन्छ है। अथवा प्लाज्मोडियम पुरै नसकेला होइन, प्लाज्मोडियम पुरै नसकेला, जम्मा एसेक्सुअल साइकल सकिएला, एसेक्सुअल साइकलसम्मको क्वेसन सोध्नुहुन्छ, क्वेसन गर्न दिनुहुन्छ र के अरे नोटहरू छैन भने नोटहरू पनि बनाउनुहुन्छ यतिखेर है त। 10 बजीदेखि 12 बजीसम्म ब्रेक हुन्छ, 12 बजीदेखि 3 बजीको चाहिँ हुन्छ, 3 बजी हुन्छ। अब अघि प्लाज्मोडियम सकेको थिएन, अब यसलाई हामीले कम्प्लिट गर्छौँ, यसको सेक्सुअल साइकलहरू पढ्छौँ र बिचमा है त 1 बजीदेखि 2 बजीसम्म, नर्मली 1 बजीदेखि 2 बजीसम्म आएर टिचरले एक्टिभली क्वेसन सोध्नुहुन्छ। एक्टिभली भनेको सबैजना मानौँ त्यहाँ 25 जना हुनुहुन्छ भने 25 जना सबैले भिडियो अन गरेर एउटा क्वेसन यता, एउटा क्वेसन यता, सबैलाई जम्बल तरिकाले होइन, तल के अरे कपीमा हेरिरहेछन् भनेर इन्स्योर गरेर सबैजनालाई क्वेसन सोध्न सक्नुहुन्छ, सोध्नुहुन्छ है त। अनि त्यसपछि हामी 3-4 बजीसम्म एउटा अर्को सेसन राख्छौँ, त्यसपछि 2 घन्टाको ब्रेक हुन्छ। अनि बेलुका पनि 5 बजीदेखि ट्याक्कै इन हाउसमा पनि यही हुन्छ रुटिन, 5 बजीदेखि 7 बजीसम्म एउटा अर्को टपिक हुन्छ है त। आज प्लाज्मोडियम भयो भने चाहिँ बेलुका एउटा सिम्पल टपिक हिटको टपिक होला, हिटको फर्स्ट च्याप्टरमा, हिटको फर्स्ट च्याप्टरको आएर ब्रिफ पढाइदिनुहुन्छ मजाले है त। तर यो ब्याचमा चाहिँ के इन्स्योर गर्छौँ भन्दाखेरि यो ब्याच हामीलाई छिटो सक्छ है त। किन भनेपछि धेरैजना ऱ्यापअपको स्टुडेन्टहरू हुनुहुन्छ, जो ऱ्यापअपमा कुरिराख्नु थियो कलेज पाउनु त्यस्तो स्टुडेन्टहरू हुनुहुन्छ। अनि त्यही माथि अब टाइम गइसकेको छ कि टाइम 3-4 महिना गइसकेको छ, स्टेटमा पनि कति धेरै हामीले सिलेबस सकिसकेका छौँ। यो ब्याचले इन्स्योर गर्छ कि तपाईँले छिटो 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 सिलेबस सक्नुहुन्छ है त। तपाईँलाई रेकर्ड भिडियो दिइन्छ, कुनै कुनै कुराहरू लाइभ पढाइन्छ, कुनै गाह्रो लाग्छ सबैलाई भनेपछि लाइभ पढाइन्छ, क्वेसन डिस्कसन गराइन्छ होइन, कुनै रेकर्ड भिडियोहरू दिइन्छ होइन। तर इन्स्योर गरिन्छ कि तपाईँ क्लासमा हुनुहुन्छ र पढिराख्नु भएको छ भनेर इन्स्योर गरिन्छ है त। अनि 5 बजीदेखि 7 बजीसम्म एउटा नयाँ टपिक आउँछ है त। अनि बेलुका 8 बजीदेखि 9 बजीसम्म त्यही टपिकलाई हामीले कन्टिन्यू गर्छौँ र बेलुका 9 बजे आएर, बेलुका 9 PM आएर टिचरले फेरि क्वेसन सोधिदिनुहुन्छ, केही क्वेसन तपाईँलाई आउँदैन भनेपछि त्यो क्वेसन डिस्कसन गराइदिनुहुन्छ। र दिनभरि यो जति पनि टाइम हुन्छ नि, जति पनि 10 देखि 11 घन्टाको टाइम हुन्छ, त्यतिखेर पनि टिचर मेन्टरहरूले चेक गर्न आउनुहुन्छ र उहाँहरू पनि तपाईँसँग लाइभमै बसिराख्नु भएको हुन्छ है त। लाइभमै बसिराख्नु भएको हुन्छ, केही आएन भनेपछि तपाईँलाई अनस्पट क्वेसन्सहरू सोध्न मिल्छ तपाईँले है त। र यो भइरहेको जुन जुमको प्रोसेस छ नि, जुममा तपाईँ लाइभ बसेर पढिराख्नु भएको छ, त्यो चाहिँ सबै लाइभ भइरहेको हुन्छ कि, त्यो चाहिँ लाइभ भइरहेको हुन्छ, कतै केही सेयर हुँदैन, त्यो चाहिँ तपाईँहरूको प्यारेन्ट्सले हेरिराख्नु भएको हुन्छ है त। त्यो चाहिँ प्यारेन्ट्सको एउटा छुट्टै ग्रुप हुन्छ, त्यो ग्रुपमा हामीले सेयर गरिदिन्छौँ र तपाईँले पढिराख्नु भएको, तपाईँ घरमै हुनुहुन्छ भने ठिक छ है त, घरबाट बाहिर हुनुहुन्छ, होस्टेलमा बसेर पढिराख्नु भएको छ, तपाईँले इनहाउस अनलाइन क्लास लिनु भएको छ भनेपछि तपाईँहरूको निगरानी हामीले पनि गर्छौँ र सँगसँगै प्यारेन्ट्सहरूले पनि गर्नुहुन्छ। फर्स्टमा चाहिँ यो तपाईँको 10 आवरको यसरी मेन्टरसिप क्लास हुन्छ, दिनमा 2 देखि 3 मार्क्सको प्लान आउट गरेको छौँ है त। अनि हप्तामा 6 दिन क्लास प्लान आउट गरेको छौँ, दिनमा 2 देखि 3 मार्क्सको प्लान आउट गरियो र 2.5 मार्क्स सकियो ल, एभरेजमा 2.5 मार्क्स सकियो भने पनि अनि त्यसपछि लगभग 6 दिन मात्रै पढाइयो भने 6 4 24 25, लगभग 25 दिन 50 दिन है त, लगभग 2.5 देखि 3 महिनामा सक्ने भन्ने प्लान छ हाम्रो है त। त्यही हो, जेठ चैत हो, चैत वैशाख जेठ, जेठसम्म सक्ने है त। राम्रोसँग फेरि यति मात्रै हेर्न प्लान फेरि बिचमा रिभिजन पनि आउँछ है त। यो तरिकाले पढाउन खोजेको एउटा स्ट्रिक्ट डिसिप्लिन तरिकाले होइन, सबै कुराहरू कभरअप हुने तरिकाले जुन हाम्रो इनहाउस क्लासमा हुन्छ त्यही कुरालाई अनलाइनमा ल्याउन खोजेको है, धेरै स्टुडेन्टले खोज्नु भएको हुनाले। र डेली दुई our viva र एक्जाम हुन्छ। भाइभा र एक्जाम नर्मली 1 बजीदेखि 2 बजीसम्म हुन्छ एउटा सेसन। भाइभा र एक्जाम मात्र होइन, तपाईँले केही आएन भने त्यो पनि सोध्न सक्नुहुन्छ तपाईँले है त। अर्को चाहिँ बेलुका 9:30 बजीबाट 10 बजीसम्म हुन्छ। दिनभरि टिचरहरू पनि आउनुहुन्छ, टिचरलाई क्वेसन सोध्न मिल्छ है त। कुनै दिन ल टिचरको केही कुराहरू केही उयोहरू छ भने पनि तपाईँलाई चेक गर्न आउनुहुन्छ है त। त्यसपछि डेली अपडेट टु प्यारेन्ट्स, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है त। यो इन्ट्रान्सको टाइममा विद्यार्थी आत्तिनुको मेन कारण भनेको चाहिँ पढाइ कन्टिन्यू हुँदैन कि, र प्यारेन्ट्सहरू मेन आत्तिनुको कारण, रिजल्ट आउनुको कारण चाहिँ प्यारेन्ट्सलाई थाहै हुँदैन बच्चा पढिरहेको छ कि नै भनेर है त। यसमा चाहिँ प्यारेन्ट्सहरूलाई डेली अपडेट गर्छौँ र तपाईँहरू 10 घन्टा पढिरहेको लाइभ नै भइरहेको हुन्छ, जुमबाट लाइभ भइरहेको हुन्छ, कतै केही सेयर हुँदैन, प्यारेन्ट्सहरूलाई सेयर हुन्छ। प्यारेन्ट्सहरूले आएर कसरी चेक गर्ने के चेक गर्ने हामी सिकाइदिन्छौँ, उहाँहरूले आएर चेक गर्न सक्नुहुन्छ है। र तपाईँको कम्प्लिट कोर्स 2 देखि 2 महिना लेखेको छु, 2 देखि 3 महिना लाग्छ, 2 महिनामा त अलिक इम्पोसिबल छ है त। र तपाईँलाई पुरै कोर्सहरू पढाइ हुन्छ, पढाउनु पऱ्यो भने पढाउँछौँ हामीले होइन। अब केही कुराहरू अब जस्तै तपाईँलाई अब पुरै यो हुन्छ नि 2 देखि 3 महिनामा सबै कुरा लाइभ पढाएर भ्याइँदैन, चाहिने कुरा लाइभ पढाउँछौँ, चाहिने कुरा रेकर्डेड दिनु पऱ्यो रेकर्डेड दिन्छौँ है त। दुइटैलाई कम्बिनेसन गरेर दुइटालाई मिक्स गरेर त्यसरी लैजान्छौँ है त। तर सबै कुरा तपाईँलाई आउँछ होइन, तपाईँलाई आइरहेको छ, सबै कुरा नआउला कि, तर मेन इम्पोर्टेन्ट कुराहरू चाहिने चाहिने कुराहरू तपाईँलाई आइरहेको छ, तपाईँको रिभिजन भइरहेको छ, तपाईँले इक्जाम दिइराख्नु भएको छ भन्ने कुरालाई इन्स्योर गर्छौँ हामीले है त। त्यसपछि मैले यो कुरा राखेँ। त्यसपछि यहीँ 7 देखि 10 बजीसम्म फर्स्ट च्याप्टरको कुनै एउटा च्याप्टरको थ्योरी राख्छौँ। बिहान नर्मली फिजिक्स राख्छौँ हामीले, फिजिक्स अथवा केमिस्ट्री नर्मली बिहान हुन्छ, नत्र पर डे 1 च्याप्टरको प्लान पनि गरिरहेको छौँ हामीले होइन। एक दिनमा एउटा च्याप्टर सक्क पढ्ने, एउटा सब्जेक्ट पढ्ने पनि प्लान गरिरहेछौँ है त। त्यसरी प्लान गरिरहेछौँ। 11 देखि 1 बजीसम्म नर्मली सेम टपिकको त्यही टपिकको क्वेसन्सहरू गर्छौँ। यो रुटिन तलमाथि चेन्ज गर्छौँ स्टुडेन्ट, हामी स्टुडेन्टसँग डिस्कसन गरेर है त। 1 देखि 2 बजीसम्म यतिखेर चाहिँ यो चाहिँ सधैँ कन्सटेन्ट टाइम हो, यतिखेर चाहिँ मेन्टर आउनुहुन्छ र मेन्टरले आएर तपाईँलाई क्वेसन्सहरू सोध्नुहुन्छ। त्यसपछि ब्रेक हुन्छ, 4 बजीदेखि 2 बजीदेखि 4 बजीसम्म ब्रेक हुन्छ, बिचमा अरू अरू ब्रेक हुन्छ। 4 बजीदेखि 7 बजीसम्म एउटा कुनै सेकेन्ड टपिकको हामी थ्योरी पढ्छौँ। बिहान 1 मार्क्सको, बेलुका 1 मार्क्सको, 1.5 मार्क्सको पढे पनि 2.5 मार्क्स आउँछ। अनि बेलुका 7:30 बजीदेखि 9 बजीसम्म सेकेन्ड टपिकको क्वेसन गर्छौँ। अनि यसमा अर्को यहाँ क्वेसन लेख्नुको मेन कारण भनेको के हो भन्दाखेरि जति इन हाउसमा स्टुडेन्टहरू आउनु भएको छ, पहिला पहिला आउनु भएको छ, तैँले पनि सबैजनाले म्याक्सिममजनाले कलेजहरू पाउनुभयो होइन। सबै के अरे मणिपालमै के अरे 5-6 जना बहिनीहरू आउनु भएको छ, मैले भिडियो पनि हालेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ है त। अनि 7:30 बजीदेखि 9 बजीसम्म, जुन 7:30 बजीदेखि 9 बजीसम्म यो क्वेसन लेख्नुको कारण के हो भन्दाखेरि त्यो स्टुडेन्टहरूसँग जुन इन हाउसमा आएको गत वर्ष पनि थिए होइन, गत वर्ष एउटा एलएमसीमा गएको बहिनी छन् दिया बलाल है त, अरू पनि कति बहिनीहरू छन्, एभ्री इयर हामीले कति इक्जाम्पलहरू राख्छौँ, कति धेरै बहिनीहरू हुन्छन् है त। उनीहरूलाई हामीले सधैँ सोध्छौँ है त, 2-3 वर्षसम्म निस्केको हुन्न, तिनीहरू ब्रिलियन्ट हुन्छन्, ट्यालेन्ट हुन्छन् होइन। अब अहिले एमबिबिएसमा खतरा मार्क्स ल्याएको हुन्छ, बिडिएस नर्सिङमा खतरा मार्क्स ल्याउँछन्, तिमीले यहाँ आइसकेपछि खतरा मार्क्स ल्याउन लाग्यो होइन। घरमै हुँदाखेरि के प्रब्लम थियो त नि, पढ्थेनौ तिमीहरूले, के समस्या हुन्थ्यो भन्दाखेरि उनीहरूको एउटा मात्र क्वेसन हुन्थ्यो, एउटा मात्र प्रब्लम हुन्थ्यो, हामी थ्योरी पढ्थ्यौँ दाइ, हामीले क्वेसन गर्थेनौँ है त। यहाँ चाहिँ हामीले त्यही इन्स्योर गर्छौँ, तिमीले थ्योरी पढेपछि क्वेसन गर्छौ, क्वेसन हामीले दिनकै सोधिदिन्छौँ कि दिनकै बिहानदेखि बेलुकासम्म सोधिदिन्छौँ, तिमी एकाउन्टेबल हुन्छौ है त। हप्ताको 6 दिन हामीले गर्छौँ, यति भइसकेपछि पढाइ मजाले इम्प्रुभमेन्ट हुन्छ कि है त। त्यसपछि सेकेन्ड टपिकको के अरे भाइभा मेन्टरसिप हुन्छ। अनि त्यसपछि मैले पनि लग्छु, मैले पनि हप्तामा 1-2 दिन लग्छु, अरू अझ दाइहरू आउनुहुन्छ, डायमन्डहरू आउनुहुन्छ, सबैजनाले आएर लग्नुहुन्छ है त। अब त्यही हो प्रब्लम भनेको, अब हामीले अनलाइन इन हाउस भए तापनि अब यसमा 70-80 जना राखेर त्यसरी गर्न मिल्दै मिल्दैन, त्यसरी गरियो भनेपछि एउटा पर्सनल मेन्टरसिप दिन सकिँदैन। त्यो भएको कारणले गर्दा यसमा पनि हामीले लिमिटेड सिट राखेको छौँ है त, लिमिटेड सिट राखेको छौँ। तपाईँलाई यहीँ लेखेको छौँ लिमिटेड स्लट भनेर है त। अरू केही कुराहरू जान्न छ भनेपछि यो नम्बरमा राम सरको 821825, यो नम्बरमा राम सरको नम्बर हो। यो नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ, होइन? यदि होइन म तपाईँसँगै कुरा गर्छु भनेर भन्नुहुन्छ भने, मैसँग कुरा गर्न चाहनुहुन्छ भने 9860124591, यो चाहिँ मेरो नम्बर हो। यसमा पनि मलाई कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। म बेला बेलामा ड्युटीमा भयो भने चाहिँ मैले रिसिभ नगर्न सक्छु, ड्युटीमा भएको बेलामा है त। यो नम्बर हो मेरो, यसमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ है त। म स्योर छु 2-3 दिनमा यो पनि प्याक हुन्छ है त। हामीले भोलिबाट सुरु गर्दैछौँ, आज वेनसडे हो, सायद आज ट्युसडे हो कि वेनसडे, आज ट्युसडे हो, भोलि वेनसडेबाट सुरु गर्दैछौँ प्रिलिमिनरी क्लासेसहरू कस्तो हुन्छ के हुन्छ भनेर उहाँहरूलाई आइडिया दिनको लागि। त्यसपछि हामी सन्डेबाट फुल फ्लेक्स क्लासेसहरू सुरु गर्छौँ। म स्योर छु यो पनि छिट्टै के अरे बुक हुन्छ है त। त्यो भएको कारणले गर्दाखेरि है त तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। यसको टोटल प्राइस चाहिँ हामीले राखेको भनेको चाहिँ 50,000 हो है, 50,000 हो। यसमा पनि हामीले पनि मेन्टरसिप गर्नुपर्छ राम्रैसँग है त। दिनभरि एउटा मेन्टर राख्नुपर्छ होइन, टिचरहरू दिनकै आउनुहुन्छ, तपाईँहरूको सबै कुराहरू ट्र्याक गर्नुपर्छ। प्यारेन्ट्सहरूले तपाईँको मार्क्स बढेन भने त्यो सबै कुराको जिम्मेदारी हामी हुन्छौँ है त। त्यो भएको कारणले गर्दा 50,000 राखेको छौँ। अहिले 50,000 तिर्नु पर्दैन, तपाईँले अहिले 25,000 तिरेर होइन सिट बुक गरेर आफ्नो पढाइ स्टार्ट गर्न सक्नुहुन्छ। एक महिनामा तपाईँ आफूले इम्प्रुभमेन्ट देख्नुहुन्छ अनि त्यसपछि तपाईँले 25,000 पे गर्न सकिन्छ है त। यदि क्लास आउनु भएन भनेपछि सिधै प्यारेन्ट्सलाई कल जान्छ। यदि रेगुलरली तपाईँ आउन सक्नु भएन, रेगुलरली बहाना साना बनाउन लाग्नुभयो भनेपछि तपाईँलाई हामीले क्लासबाट निकालिदिन्छौँ है त। त्यो भएको हुनाले एकदमै स्ट्रिक्ट छ है त, स्ट्रिक्ट पोलिसी छ। सेम यस्तै होस्टेलमा पनि यस्तै हुन्छ है त। त्यो भन्दैमा त्यो हुन्छ नि एकदमै टक्सिक पाराले पनि जाँदैनौँ हामी है त। त्यो तपाईँले हुन्छ नि ड्रप भइसकेको छ, अब योभन्दा बढी ड्रप गर्न छैन, पढ्नै छ भनेर सुरुमा अलिकति चिल पारामा जान्छौँ अनि पछि अलिक स्ट्रिक्ट भएर जान्छौँ है। यही हो। तलमाथि इनहाउसमा यस्तै हुन्छ है त। इनहाउसमा हाम्रै अगाडि बसेर पढ्नुहुन्छ है, यहाँ चाहिँ जुमको अगाडि बसेर पढ्ने हो, तर मेन्टर, टिचरहरू र मार्क्सहरूमा कहिले डिफ्रेन्स आउँदैन है त। तपाईँ क्लासमा चाहनुहुन्छ भने लिन सक्नुहुन्छ बिफोर it's फुल होइन। लगभग 10-12 सिट बाँकी छन्, योभन्दा बढी छैनन्। फटाफट बुकिङ गरेर राख्नु भएको छ है। अरू केही पऱ्यो भने चाहिँ भन्नु होला। हस्, thank you.